असत्य शिक्षालाई बन्दी बनाउनु, असत्य विचारलाई बन्दी बनाउनु, असत्य सोचलाई बन्दी बनाउनु, असत्य कामलाई ख्रीष्टमा बन्दी बनाउनु, असत्य नियतलाई ख्रीष्टमा बन्दी बनाउनु, असत्य वचनलाई बोकेर शिक्षा दिँदै हिँड्नेलाई पनि ख्रीष्टमा बन्दी बनाउनु, त्यो चाहिँ हाम्रो आवश्यकता हो, हामीले गर्नुपर्ने कर्तव्य हो। हामी यस्तो संसारमा छौँ जहाँनिर हामीलाई जिउनुलाई गाह्रो मात्रै छैन, तर हामीलाई कतिचोटि हाम्रो आफ्नै थिङ्किङ र आफ्नै सोचाइले हामीलाई कैद गरेर राखिदिन्छ, बन्दी बनाएर राखिदिन्छ। कतिचोटि हाम्रो कामले हामीलाई बन्दी बनाएर राखिदिन्छ, कतिचोटि हाम्रो बोलीले हामीलाई बन्दी बनाएर राखिदिन्छ, कतिचोटि हाम्रो गल्तीले हामीलाई बन्दी बनाएर राखिदिन्छ। कतिचोटि त हामी यस्तो संसारमा पुग्छौँ जहाँनिर डिप्रेसन मात्रै हुँदैन कि जहाँनिर अब बाँच्ने आधारै छैन भने हामी सोच्ने गर्दछौँ र अन्तिममा सुसाइड गर्ने प्लान गर्न पुग्दछौँ। तर प्रिय, यो संसार भएको कारणले गर्दा यहाँनिर संसारको राज्य मात्रै छैन, तर यहाँनिर स्वर्गको राज्य पनि छ। र यदि यो गलत डिसिजनबाट, यदि यो खराब विचारबाट, यदि यो खराब सोचाइबाट हामी निस्किने हो भने हामीले त्यो खराब विचारहरूलाई हाम्रो हरेक सोचाइमा, हरेक नियतमा आउने खराब सोचाइ र विचारहरूलाई हामीले ख्रीष्ट येशूमा बन्दी बनाउनु आवश्यक छ। र ख्रीष्ट चाहिँ हाम्रो राजा हुनुहुन्छ, ख्रीष्ट चाहिँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ, ख्रीष्ट चाहिँ हामीलाई छुटकारा गराउने परमेश्वरको पुत्र हुनुहुन्छ। यसैले गर्दा आज म तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा बताउनेवाला छु, जुन कुरा सुनेर तपाईँको हृदय परिवर्तन हुनेछ, जुन आजको शिक्षाले मेरो मात्रै जीवन बदलेको छैन कि यो शिक्षाले तपाईँलाई पनि ठुलो परिवर्तन हुनेछ र ठुलो चुनौतीको कुरा तपाईँले प्राप्त गर्नुहुनेछ र सजिलै तपाईँको विरुद्धमा आउने हरेक विचारलाई कैद गरेर तपाईँले ख्रीष्टमा आज्ञा पालन गर्ने बसमा पक्कै आजको वचनद्वारा अगाडि बढ्नुहुनेछ। सुप्रिय, म अगाडि लिएर जान चाहन्छु, हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्न बन्दी बनाउनुहोस्। यस, आज अघि नै मैले तपाईँलाई सुरुवातमै भने कि हामी संसारमा छौँ र हामीमा धेरै विचारहरू आउँछ। यस्तो विचारहरू आउँछ कि हामीलाई धेरैचोटि परमेश्वर हुनुहुन्न कि क्या हो भन्ने विचार आउँछ। हामीलाई धेरैचोटि परमेश्वर भएको भए किन दुःख छ भन्ने विचार आउँछ। हामीलाई धेरैचोटि परमेश्वरको इच्छा भएको भए, परमेश्वरको उद्देश्य भएको भए हामी किन संसारमा यसरी अस्तव्यस्त जीवन जिउनु परेको छ, हामी किन यसरी कष्ट र रुवाईभित्र बाँच्नु परेको छ, हामी किन यसरी सतावटभित्र रहनु परेको छ। यदि परमेश्वर वास्तविक हो भने त हामीलाई उहाँले चेन्ज गर्नुपर्ने हो, हामीलाई सुरक्षा दिनुपर्ने हो, हामीलाई बदल्नु पर्ने हो भन्ने विचार हामीमा आउँदछ। तर प्रिय, यो विचारलाई हामीले जबसम्म ख्रीष्ट येशूमा बन्दी बनाउँदैनौँ तबसम्म हामीलाई परमेश्वर को हुनुहुन्छ र परमेश्वरले के गर्नुहुन्छ भन्ने कुरा थाहा हुँदैन। र हाम्रो जीवनमा यस्तो बहसहरू आउँछ जहाँनिर यस्ता खालका मानिस पनि छन् जसले ईश्वरै छैनन् भनेर विश्वास गर्छन्, उनीहरू नास्तिकहरू पनि हुन्। र कोही मानिस यस्ता छन् जसले संसारमा भएको सृष्टि भएको ढुङ्गा मुढा बनाइएका चिजहरूलाई उनीहरूले ईश्वर मानेर आफ्नो जीविका, आफ्नो जीवन चलाइराखेका छन् र आफ्नो जीवनमा उनीहरू विश्वस्त छन् कि मैले गरेको कुरा ठिकै छ जस्तो लाग्छ उनीहरूलाई, तर पनि त्यहाँनिर उनीहरूले धोका पाइरहेका छन्। अनि मानिस यस्तै प्राणी हो जसलाई परमेश्वरले बनाउनु भयो कि आफ्नै स्वरूपतामा, तर आदम र हव्वाको पापको कारणले गर्दा आज मानिसले एकदमै नराम्रो प्रतिफल भोगिराखेको छ। अनि यहाँनिर हामीले हेर्न सक्छौँ, बाइबल खण्डमा पनि पढ्न सक्छौँ कि हामीले हाम्रो विरुद्धमा आउने हरेक बहसलाई चाहिँ ख्रीष्ट येशूमा बन्दी बनाउन आवश्यक छ। किन भन्दा हामी परमेश्वरको राज्यभित्रका सन्तानहरू हौँ र संसारमा भएको कारणले गर्दा संसारको राज्यले, संसारको कुराले, संसारको विचारले हामीलाई बन्दी बनाउने कोसिस गर्न सक्छ। अनि त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ कि हामी सबै हाम्रो विरुद्धमा आउने विचार, ख्रीष्टको ज्ञानको विरुद्धमा आउने बहसलाई चाहिँ हामीले साँच्चै नै बन्दी बनाउन सक्यौँ भने हाम्रो जीवन हाम्रो भविष्य, हाम्रो आशा, हाम्रो विश्वास अझै असल हुन्छ र अगाडि बढ्नको लागि हामीलाई सजिलो हुन्छ। आउनुहोस् हामी बाइबलको एउटा खण्ड पढौँ। दोस्रो कोरिन्थी 10:5 यसरी बताउँदछ, परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। प्रिय, यहाँनिर परमेश्वरको वचनले स्पष्ट भन्नुहुन्छ कि हामीले परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहस, यदि हाम्रो बीचमा परमेश्वरको वचनभन्दा विपरीत खडा हुने बहसलाई चाहिँ अन्त्य गर्नुपर्छ, त्यो बहसलाई चाहिँ कब्जा गर्नुपर्छ। तपाईँलाई धेरैचोटि परमेश्वर हुनुहुन्न भन्ने विचार आउँछ र परमेश्वर भए मलाई किन यस्तो छ भन्ने विचार आउँछ भने त्यसलाई तपाईँले छिटोभन्दा छिटो ख्रीष्ट येशूमा बन्दी बनाउनुपर्छ। नत्र भने त्यसले तपाईँलाई परमेश्वर हुनुहुन्न मात्रैमा पुर्याउँदैन, तपाईँको प्रार्थनाको जीवन, तपाईँको बाइबल अध्ययनको जीवन, तपाईँ सङ्गतिको जीवन सबै भत्काइदिन्छ। अनि हामीमा यस्तो सोचाइ भएका मानिसहरू पनि छौँ कि यो संसारमा जसले झुटो शिक्षालाई, झुटो विश्वासमा उनीहरू बाँचिरहेका छन्, झुटो संस्कारमा उनीहरू जिरहेका छन्, जसको कारणले गर्दा उनीहरूलाई सत्य के हो थाहा छैन। अनि त्यो झुटोलाई हामीले ख्रीष्टमा बन्दी बनाउन आवश्यक छ। जसले ख्रीष्टलाई मान्दैनन्, जसले परमेश्वरको विपरीत काम गर्छन्, जसले परमेश्वरको उद्देश्यभन्दा बाहिर रहेर सोच्छन्, जसले परमेश्वरको योजनाभन्दा बाहिर रहेर बुझ्ने कोसिस गर्छन्, जसले परमेश्वरको इच्छा के हो त्यो थाहा गर्दैनन्, अनि जसले आफ्नै मनमर्जीको जीवन जिउँछन् र उनीहरूले चाहिँ खालि तपाईँलाई ख्रीष्टदेखि बाहिर लाने र ख्रीष्टदेखि बाहिरको संसारमा रमाउनको लागि चेतावनी र ज्ञान दिन्छन् भने प्रिय होसियार हुनुहोस्। त्यहाँनिर तपाईँले महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने हुन्छ कि त्यो बहसलाई, त्यो विचारलाई, त्यो सोचाइलाई तपाईँले चाँडोभन्दा चाँडो ख्रीष्टमा बन्दी बनाउनु पर्ने हुन्छ। आज हामी चारवटा कुरा हेरौँ। पहिलो कुरा चाहिँ परमेश्वरले भन्नुहुन्छ कि आफ्नो वचनमा हरेक तर्कलाई नष्ट गर्ने। यो तर्क भन्ने बित्तिकै तपाईँलाई लाग्छ होला, अघि नै मैले भने कसैले ईश्वरै छैन भन्ने तर्क लिएर आउँछ, कसैले प्रभु येशू झुटो हो भन्ने तर्क लिएर आउँछ, कसैले प्रभु येशू उद्धारकर्ता होइन, परमेश्वर होइन भन्ने तर्क लिएर आउँछ, कसैले के तर्क लिएर आउँछ, कसैले यो संसारमा बाँच्नु बेकार छ भन्ने तर्क लिएर आउँछ, कसैले विभिन्न तर्क र वितर्कको कुरा गर्दै तपाईँ कहाँ आउँछन्। तर त्यो तर्कहरूलाई यदि तपाईँले ख्रीष्ट येशूमा बन्दी बनाउन सक्नु भएन भने चाहिँ तपाईँ पनि त्यो पासोमा फस्नुहुनेछ। त्यसैले गर्दा हरेक तर्कलाई, हरेक विचारलाई हामीले ख्रीष्टमा बन्दी बनाउनुपर्छ। अनि त्यो बन्दी बनाउनको लागि चाहिँ तपाईँ आफै सक्नुहुन्न, अनि तपाईँले परमेश्वरमा भर पर्नुपर्ने हुन्छ। अनि हाम्रो लडाइँ चाहिँ वास्तवमा मासु र रगतको विरुद्धमा होइन। हामी धेरैचोटि यो सोच्छौँ, तर हाम्रो लडाइँ त आत्मिक है, परमेश्वरको राज्यको उहाँको प्रोटोकल अनुसारको अनि शैतानले उठाएको त्यो हतियारहरूको विरुद्धमा हो, सांसारिक शासकहरूको विरुद्धमा हो। अनि यहाँनिर हामीले बुझ्नुपर्छ कि परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यही भएर दोस्रो कोरिन्थी 10:4 तपाईँले पढ्नु भने त्यहाँ स्पष्ट भनेको छ, हाम्रो लडाइँ सांसारिक कुरामा होइन, रगत र मासुको विरुद्धमा नि होइन। हाम्रो लडाइँ चाहिँ त्यो आत्मिक किल्लाहरू जुन भत्केको छ, जुन आत्मिक किल्लाहरू नष्ट गर्न खोजेको छ, जुन आत्मिक किल्लाहरूलाई चाहिँ त्यो बहसले, त्यो तर्कले एकदमै हल्लाउन खोजिरहेको छ, त्यसको विरुद्धमा चाहिँ हाम्रो लडाइँ हो। र यो लडाइँ पूर्ण विरामको चिन्हमा जाँदैन, यो लडाइँ पूर्ण विराममा प्रवेश गर्दैन। तर यो लडाइँ जबसम्म हामी संसारमा हुन्छौँ, जबसम्म हामी सास फेर्छौँ नि, जबसम्म हामी परमेश्वरको नामलाई लिएर जिउँछौँ नि यो संसारमा, उहाँले दिनुभएको आयु अवधिसम्म रहन्छौँ नि, तबसम्म यो लडाइँ जारी रहनेछ। त्यसैले गर्दाखेरि यो लडाइँको लागि हामी तयार हुनुपर्छ। पहिलो कुरा तर्कलाई नष्ट गर्नको लागि। धेरै तर्क आउँछन्, गलत विश्वास आउँछ। अहिले तपाईँले पाउनुहुन्छ परमेश्वर चाहिँ कोरियामा जन्मिनुभयो भन्ने तर्क लिएर आएको छ। कसैले यस्तो तर्क लिएर आउँछ माता परमेश्वर भन्दै, कसैले यस्तो तर्क लिएर आउँछ पिता परमेश्वर यहोवाको साक्षी भन्दै, कसैले के तर्क लिएर आउँछ। हो, त्यो तर्कलाई, त्यो वितर्कलाई, त्यो विचारलाई तपाईँले ख्रीष्ट येशूमा बन्दी बनाउन सक्नुपर्छ।
अनि त्यसको लागि चाहिँ तपाईँ आफै सक्नुहुन्न, तपाईँले परमेश्वरको आत्मामा भर पर्नुपर्छ र बाइबल धेरै पढ्नुपर्छ र उहाँको वचन बुझ्नुपर्छ र उहाँको वचनको प्रकाशमा हिँड्नुपर्छ। यदि हामी यो तर्कलाई नष्ट गर्न चाहन्छौँ, हरेक वितर्क तर्कलाई नष्ट गरेर अघि बढ्न चाहन्छौँ भने धेरैचोटि गलत विश्वासले पनि तर्क ल्याउँछ, असत्य शिक्षाले पनि तर्क ल्याउँछ। उनीहरूको शिक्षा सही छैन, तर उनीहरू कुनैले एउटा मात्रै भर्स पक्रेर तपाईँलाई सिकाइराखेको छ, तपाईँलाई व्याख्या गरिरहेको छ भने त्यहाँ आत्मिक रूपमा हानिकारक कुराहरू उत्पन्न हुन सक्छ। आत्मिक रीतिले त्यो चाहिँ हानिकारक कुराहरू त्यहाँनिर खडा हुन सक्छ। त्यसैले गर्दा त्यहाँनिर तपाईँले मैले त्यो विचारलाई खण्डन गर्न सक्नुपर्छ। अनि यही हो तर्कलाई नष्ट गर्नु भनेको, यही हो तर्कलाई ख्रीष्टमा बन्दी बनाउनु भनेको। असत्य शिक्षालाई बन्दी बनाउनु, असत्य विचारलाई बन्दी बनाउनु, असत्य सोचलाई बन्दी बनाउनु, असत्य कामलाई ख्रीष्टमा बन्दी बनाउनु, असत्य नियतलाई ख्रीष्टमा बन्दी बनाउनु, असत्य वचनलाई बोकेर शिक्षा दिँदै हिँड्नेलाई पनि ख्रीष्टमा बन्दी बनाउनु, त्यो चाहिँ हाम्रो आवश्यकता हो, हामीले गर्नुपर्ने कर्तव्य हो। त्यसैले गर्दा यहाँ स्पष्ट भनिएको छ कि तर्कहरूलाई नष्ट गर्नु आवश्यक छ। त्यस्ता तर्क र त्यस्ता बहसहरूलाई हामीले ख्रीष्ट येशूमा आज्ञा पालन गर्नको लागि अगाडि बढाउनुपर्छ। अनि त्यसको लागि चाहिँ हामीले सधैँ प्रार्थना गर्नुपर्छ, सधैँ बाइबल पढ्नुपर्छ, सधैँ प्रभुमा घुँडा टेक्नुपर्छ, सधैँ उहाँमा उभिन सिक्नुपर्छ। अनि दोस्रो कुरा, परमेश्वरको ज्ञानको विरुद्धमा उठाइएका कुरालाई नष्ट गर्ने। यदि त्यो ज्ञान परमेश्वरको इच्छा विपरीत छ भने, यदि त्यो शिक्षा परमेश्वरको ज्ञानको विपरीत छ, परमेश्वरको वचन विपरीत छ भने त्यो ज्ञानलाई, त्यो शिक्षालाई, त्यो विचारलाई हामीले नष्ट गर्न सक्नुपर्छ। अनि बाइबलले विश्वास गर भन्छ, तर कसैले विश्वास गरेर काम छैन भन्छ भने त्यो तर्कलाई नष्ट गर्न सक्नुपर्छ, त्यो विचारलाई नष्ट गर्न सक्नुपर्छ। बाइबलले भन्छ कि परमेश्वरले चङ्गाई गर्नुहुन्छ, परमेश्वर चङ्गाईकर्ता हुनुहुन्छ, तर कसैले तर्क गर्छ परमेश्वरले चङ्गाई गर्न सक्दैन, परमेश्वरले निको पार्न सक्दैन, त्यो तर्कलाई नष्ट गर्न सक्नुपर्छ। अनि तिम्रो परमेश्वर संसारमा जन्मेको छैन भनेर कसैले तर्क गर्छ भने तपाईँ र मैले बाइबलबाट पुष्टि देखाउन सक्नुपर्छ कि उहाँ संसारमा जन्मिनु भएको थियो भनेर। त्यो तर्कलाई नष्ट गर्नुपर्छ। अनि परमेश्वरको ज्ञानको विरुद्धमा उठाइएका कुराहरूलाई चाहिँ हामीले नष्टतामा लान सक्नुपर्छ। अभिमान हुनसक्छ, त्यो अहङ्कार हुनसक्छ, परमेश्वरको सत्यलाई अस्वीकार गर्ने कुरा हुनसक्छ, हैन, परमेश्वरको वचनलाई, परमेश्वरको सत्य कुरालाई पराजित गर्न खोज्ने त्यो तर्कहरूलाई चाहिँ हामीले नष्ट गर्नुपर्छ। अनि यो चाहिँ तपाईँ र मेरो ठुलो कर्तव्य हो, किन भन्दा हामी ख्रीष्ट र येशूको, ख्रीष्ट परमेश्वरको राज्यभित्र छौँ। अनि अभिमान, अहङ्कार, रिस, क्रोध, डाहा, निन्दा, यो धेरैचोटि तर्कहरू, यो विचारहरूलाई हामीले ख्रीष्ट येशूमा ल्याएर नष्ट गर्न सक्नु पर्ने हुँदछ, किन भन्दा परमेश्वरको चाहना नै यही हो। तेस्रो कुरा, हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्न बन्दी बनाउने। अब विचार धेरै हुन्छन् र त्यो विचारलाई हामीले विचार भन्ने बित्तिकै मन हो, मनले धेरै कुरा सोध्छ। कहिलेकाहीँ अघि नै भने कि परमेश्वर हुनुहुन्न कि क्या हो भन्ने सोध्छ, कहिलेकाहीँ परमेश्वरसँग हिँड्दै गर्दा धेरै सोचाइहरू आउँछ अनि उहाँसँगै अघि बढ्ने मन आउँछ। तर सबै कुरालाई ख्रीष्ट येशूमा बन्दी बनाउनु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ, किन भन्दा परमेश्वरको चाहना यही छ कि हामीले हाम्रो मनमा आएको सोचाइलाई बन्दी बनाउनुपर्छ। अनि तपाईँको विचार धेरै आउन सक्छ, तपाईँ खराबी गर्ने विचार आउन सक्छ, चोर्ने विचार आउन सक्छ, मन हो, झगडा गर्ने विचार आउन सक्छ, कसैलाई हत्या गर्ने विचार आउन सक्छ, कसैलाई क्रोध गरेर डाहा गर्ने, निन्दा गर्ने कतिवटा विचारहरू आउन सक्छ। कतिवटा विचारले तपाईँ र मेरो जीवनमा हस्तक्षेप गरेको हुनसक्छ। अनि त्यति बेला तपाईँ र मेरो सोचाइलाई उहाँको शिक्षा अनुसार, उहाँको वचन अनुसार हाम्रो सोचाइलाई, हाम्रो मनलाई हामीले चाहिँ उहाँको इच्छा अनुसार, उहाँको वचन अनुसार आज्ञा पालन गर्न, उहाँको वचनमा अनुशासनमा राख्न सक्नुपर्छ। बाइबलले भन्छ चिन्ता नगर, अनि त्यो चिन्तालाई हामीले अनुशासनमा राख्नको लागि परमेश्वरको वचनमा फर्किनुपर्छ कि प्रभु मेरो शान्ति हुनुहुन्छ। तपाईँलाई एक्लोपन लागिरहेको छ, तपाईँको विचारमा म एक्लो छु भन्दै हुनुहुन्छ, तर तपाईँले परमेश्वरको वचनबाट थाहा गर्नुपर्छ कि परमेश्वर मेरो गोठालो हुनुहुन्छ, म एक्लो छैन। कि त्यो विचारलाई, एक्लो विचारलाई उहाँको गोठालोपनभित्र तपाईँले लगेर गाभ्नुभयो, जसको कारणले गर्दा तपाईँले उहाँको आज्ञा पालन गर्न बन्दी बनाउँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि हरेक विचार आउन सक्छ तपाईँलाई कि संसारमा भएको कारणले गर्दा आफैलाई मार्ने, आफैलाई अट्याक गर्ने, आफैलाई अविश्वास गर्ने, आफैभित्र पनि कतिवटा भावनाहरू अनियन्त्रित हुने धेरै सोचहरू आउँछ। निन्द्रा लाग्दैन, अल्छी लाग्छ, पट्टाइ लाग्छ, अनि जाँगर चल्दैन र परमेश्वरको वचनभित्र तपाईँले प्रकाश पाउनुहुन्न। त्यो बेला पनि ती सबै सोचाइ र विचारलाई, त्यो सबै थिङ्किङलाई तपाईँले परमेश्वर ख्रीष्ट येशूमा लगेर बन्दी बनाउन सक्नुपर्छ अनि मात्र अगाडि बढ्न सक्नुहुन्छ। धेरै मानिसले आज सुसाइड किन गर्छ? किन भन्दा उनीहरूले ख्रीष्ट येशूमा त्यो सुसाइड गर्ने आत्मालाई बन्दी बनाउन सकेन। धेरै मान्छेले व्यभिचार किन गर्छ? कि उनीहरूले त्यो व्यभिचारको आत्मालाई ख्रीष्ट येशूमा लगेर बन्दी बनाएर आज्ञा पालन गर्ने बसमा पार्न सकेन। धेरै मान्छेले झुटो किन बोल्छ? त्यो झुटो कुरालाई उनीहरूले ख्रीष्ट येशूमा लगेर बन्दी बनाएन र आज्ञा पालन गर्न बाध्य बनाएन, जसको कारणले झुट बोलिरहेको छ। धेरै मान्छे किन रिसाउँछ? किन भन्दा उनीहरूले त्यो रिसलाई ख्रीष्ट येशूमा आज्ञा पालन गर्नको लागि बन्दी बनाएन, जसको कारणले गर्दा उनीहरू रिसाइरहेको छ। प्रिय, हाम्रो जीवनमा धेरै सोचाइहरू आउन सक्छ, तर त्यसलाई हामीले हर समय हर तवरले बन्दी बनाएर ख्रीष्ट येशूमा आज्ञा पालन गर्न सिकाउनु र सिक्नु धेरै आवश्यक हुँदछ। म तपाईँलाई चौथो कुरा, अन्तिम कुरा बताउन चाहन्छु, शिक्षा अनि जीवनमा प्रयोगमा ल्याउनुपर्छ। आफ्ना विचारलाई ख्रीष्टको शिक्षासँग तुलना गर्नुहोस्। के तपाईँको विचार ख्रीष्टको विचारसँग म्याच खान्छ खाँदैन? त्यसो भने पावलले भन्नुभएको कुरा याद गर्नुहोस्, म त ख्रीष्टसँगै मरेको छु, अब उपरान्त म जिउँदिनँ, ख्रीष्टमा म जिउनुहुन्छ। जबसम्म तपाईँ ख्रीष्टमा मर्नुहुन्न, ख्रीष्ट येशूसँगै कलवरी क्रुसमा मरेको कुरालाई विश्वास गर्नुहुन्न, ख्रीष्ट येशूसँगै म चिहानमा गाडिएको कुरालाई विश्वास गर्नुहुन्न, त्यस पछाडि तपाईँको जीवनमा त्यो विचार र त्यो शिक्षालाई, त्यो सत्यतालाई तपाईँले स्वीकार गर्न सक्नुहुन्न। अनि तपाईँ आफ्नो विचारमा हिँड्नुहुन्छ र आफ्नै विचारले तपाईँलाई कैद गरेर संसारको कुरामा फसाइदिन्छ। त्यसैले गर्दा म ख्रीष्टसँगै मरेको छु र ख्रीष्टसँगै जी उठाइएको छु भन्ने विश्वास जब राख्नुहुन्छ भने उहाँको शिक्षालाई तपाईँले पक्रिनुहुन्छ र आफूलाई तुलना गर्नुहुन्छ, म को, म कहाँ छु र के गर्दैछु। अहङ्कार र सत्य विरोधी तर्कलाई है, धेरैचोटि सत्य विरोधी तर्कहरू आउँछ समाजमा है, परमेश्वरको विपरीत, परमेश्वरको विरुद्धमा। येशू ख्रीष्ट स्वयंको सेवकाईमा पनि त्यो कुरा देख्छौँ। अनि त्यो तर्कहरूलाई आत्मिक रूपले सामना गर्नुपर्छ। शारीरिक रूपले सकिँदैन, त्यसमा भाला हानेर, त्यसमा झगडा गरेर, त्यसमा कुस्ती खेलेर एक दोस्रालाई आक्रमण गरेर सकिँदैन। तर त्यसको लागि आत्मिक रीतिले प्रार्थनाद्वारा ख्रीष्टमा भर परेर, ख्रीष्टमा आज्ञा पालन, आज्ञाकारी भएर हामी त्यो विचारलाई, त्यो सोचाइलाई कैदी बनाउन सक्छौँ, कैद गर्न सक्छौँ र हामी उहाँको वचनभित्र स्थिर रहन सक्छौँ। हरेक कुरा परमेश्वरको मार्गदर्शनबाट, परमेश्वरको वचनमा, उहाँको इच्छामा राख्नु पर्दछ। अनि हामी जब यो चारवटा कुरा हाम्रो जीवनमा लागू गर्छौँ भने म तपाईँलाई एक्ज्याक्टली भन्न सक्छु कि हरेक विचारलाई ख्रीष्ट येशूको आज्ञा पालन गर्न तपाईँले बन्दी बनाउनुहुनेछ र तपाईँको जीवनमा उन्नति आउनेछ, तपाईँको जीवनमा आशिषमय हुनेछ, तपाईँ अगाडि बढ्नुहुनेछ, तपाईँलाई ख्रीष्टले सम्हाल्नुहुनेछ, तपाईँलाई ख्रीष्टले अगाडि बढाउनुहुनेछ, तपाईँलाई ख्रीष्टले अझै धेरै उहाँको राज्यभित्र शक्तिशाली रीतिले चलाउनुहुनेछ। तर याद गर्नुहोस् प्रिय, हरेक विचार जो बहस आउँछ, हरेक सोचाइ आउँछ, हरेक संसारमा धेरैवटा आँखाको अगाडि पनि त्यो कुराहरू देखिन्छ, तर ती सबै कुरालाई तपाईँले ख्रीष्ट येशूमा बन्दी बनाउनु पर्यो। आदम र हव्वाले यदि शैतानले हालिदिएको त्यो झुटलाई परमेश्वरमा बन्दी बनाएर राखेको भए उनीहरू आज्ञाकारी रहन्थे, तर शैतानको झुटमा फस्दाखेरि उनीहरूले गुमाइ पठाए। र म तपाईँलाई एक्ज्याक्टली भन्छु, यदि असत्य कुरा जसले मृत्युमा पुर्याउँछ, जसले तपाईँलाई खाडलमा फसाउँछ, जसले तपाईँलाई तपाईँको जीवनमा हार बिहोर्न बाध्य बनाउँछ, जसले तपाईँलाई निराशामा पुर्याउँछ, जसले तपाईँलाई आशाविहीन बनाउँछ, जसले तपाईँलाई परमेश्वरसँग सम्बन्ध राख्नु दिँदैन भने त्यस्ता कुरालाई तपाईँले एक्ज्याक्टली सधैँ कन्टिन्यू ख्रीष्ट येशूमा आज्ञा पालन गर्ने एउटा बन्दी बनाएर राख्नुपर्छ। जबसम्म बन्दी बनाउनुहुन्न नि तबसम्म अगाडि बढ्न सक्नुहुन्न। यदि तपाईँ याद गर्नुहोस्, हरेक हामी संसारमा छौँ, हामीले जे पनि गर्छौँ त्योभित्र हामीले समानता ल्याउनको लागि, त्योभित्र हामी सफल हुनको लागि कुनै पनि कुरामा हामीले चुनौतीको सामना गर्नुपर्छ। त्यसैले गर्दा मैले एक्ज्याक्टली तपाईँलाई यही कुरा भने कि हरेक परिस्थितिसँग लड्नको लागि तपाईँ आफै सक्षम हुनुहुन्न, ख्रीष्ट मसँग हुनुहुन्छ भन्दै ती सबै विचार र तपाईँको सोचाइमा आउने थिङ्किङ, तपाईँको विचार, थिङ्किङ र तपाईँको आत्मबलहरूलाई ख्रीष्टमा राख्दै अगाडि बढ्नुहोस्। निश्चय तपाईँको जीवन आशिषमय हुनेछ। God bless you.
Thank you so much.